नमस्कार, हामी आर्थिक सर्वेक्षण २०८१/८२ सिक्ने र सिकाउने प्रक्रियामा छौँ र हामीहरू यो भाग २ मा चाहिँ कार्यकारी सारांशको आज एनालाइसिस गर्न जाँदैछौँ। बुँदा नम्बर १ मा के भन्यो भने विश्व आर्थिक एवं राजनीतिक परिदृश्यमा देखिएको अस्थिरता र अनिश्चितताको कारण आर्थिक गतिविधिमा सुस्तता आई सन् २०२५ मा विश्व अर्थतन्त्रको विस्तार कम हुने अनुमान छ भन्यो। सन् २०२४ मा ३.३ प्रतिशतले विस्तार भएको विश्व अर्थतन्त्र विश्व व्यापार तनाव, न्यून लगानी, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध लगायतका कारण २.८% रहने प्रक्षेपण छ भनेर चाहिँ यसले भन्यो। २०२४ मा ३.३ प्रतिशतले विस्तार भएको विश्व अर्थतन्त्र विभिन्न कारणहरूले गर्दा २.८ प्रतिशतमा रहने प्रक्षेपण भन्ने चाहिँ बुँदा नम्बर १ ले भन्यो। बुँदा नम्बर २ मा विकसित, उदयमान तथा विकासशील अर्थतन्त्रको मुद्रास्फीति घट्दै गएकोले सन् २०२५ मा समग्र मूल्य स्तरमा चाप कम पर्ने अनुमान छ। पेट्रोलियम पदार्थको मूल्यमा आएको गिरावटका कारण इन्धनजन्य वस्तुको मूल्य घट्ने अनुमान छ भनेर भन्यो। त्यस्तै गरेर कृषि, विद्युत तथा ग्यास, यातायात तथा भण्डारण लगायतका क्षेत्रमा भएका वृद्धिका कारण चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि ४.६१% रहने अनुमान छ। 4.61%, 4.61% रहने अनुमान छ भन्यो। गत आर्थिक वर्ष यस्तो वृद्धि ३.६७% रहेको थियो। अहिले चाहिँ अलिकति बढ्यो। पहिला ३.६७ थियो भने अहिले 4.61% रहेको थियो। चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्रको आकार रु ६१ खर्ब ७ अर्ब पुग्ने अनुमान छ। ६१ खर्ब ७ अर्ब। यो ६१ खर्ब ७ अर्बलाई कसरी सम्झ्यौँ भने ६ र १ जोड्ने हो भने ७ आउँछ। त्यसैले ६१ खर्ब ७ अर्ब यसरी हामीले लिङ्केज गर्न यसलाई सक्छौँ। ४ ले के भन्छ भने चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी ५.५१% र सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम ३.३२% रहने अनुमान छ। यस अवधिमा कोशी प्रदेशको ३.३६%, मधेस प्रदेशको ४.५%, बागमती प्रदेशको ५.१८% र लुम्बिनी प्रदेशको ४.७% र कर्णाली प्रदेशको ४.७४% रहने अनुमान छ। सबैभन्दा बढी चाहिँ गण्डकी प्रदेशको होइन, त्यो ५.५१%। हामीहरूलाई लाग्न सक्छ बागमती भन्ने, तर अब यहाँ चाहिँ गण्डकी देखियो र त्यसै गरी कम चाहिँ कर्णाली भन्ने जस्तो लाग्ला, तर यहाँ सुदूरपश्चिमको सबैभन्दा कम ३.३२% रहने अनुमान छ। अनि बुँदा नम्बर ५ मा के भन्यो भने चालु आर्थिक वर्ष कृषि क्षेत्रको उत्पादन ३.२८, हेर्नुहोस् है, ३.२८% र गैर कृषि क्षेत्रको उत्पादन ४.२८ प्रतिशतले बढ्ने अनुमान छ। यही प्रश्न शाखा अधिकृत २०८१ कोमा आएको थियो। कृषि क्षेत्रको उत्पादन ३.०५ भन्ने प्रतिशत थियो, तर अहिले चाहिँ ३.२८% र गैर कृषि क्षेत्रको उत्पादन ४.२८ प्रतिशतले बढ्ने अनुमान छ। हेर्नुहोस् है, २ ८ २ ८ सेम छ, कृषि ३ र गैर कृषि ४, त्यति मात्रै सम्झिने। गत आर्थिक वर्ष कृषि क्षेत्रको उत्पादन ३.३५ प्रतिशतले र गैर कृषि क्षेत्रको उत्पादन ३.३६ प्रतिशतले बढेको थियो। उता ३५ र ३६ रहेछ, तर यता चाहिँ २८ र २८ दुवैमा सेम छ। धानको उत्पादन ४.०४ प्रतिशतले बढ्ने अनुमान रहेको छ। अब यो पनि ४.०४ भनेपछि ४ ४ सेम नै छ भन्ने त्यसरी हामीले यसलाई सम्झिन सक्छौँ। त्यस्तै गरेर ६ बुँदामा जाउँ। कुल ग्राहस्थ उत्पादनमा, टोटल डोमेस्टिक प्रोडक्सनमा सेवा क्षेत्रको योगदान उच्च रहेको छ। वास्तवमा सेवा क्षेत्रको योगदान उच्च रहेको रहेछ। चालु आर्थिक वर्ष कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16 भनेको 25.16 भनेको ५ को स्क्वायर र ४ को स्क्वायर सम्झ्यौँ।
5 को स्क्वायर चाहिँ 25 हुन्छ र 4 को स्क्वायर 16%। उद्योग क्षेत्रको योगदान 12.83, 12.83 हैन प्रतिशत र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। गत आर्थिक वर्ष यस्तो योगदान क्रमशः कृषिको 24.71%, उद्योगको 12.91% र सेवा क्षेत्रको 62.38% रहेको थियो। बुँदा नम्बर 7, कुल गृहस्थ उत्पादनमा कुल उपभोगको अंश उच्च रहेको छ। गत आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा 93.78%, 93.78% रहेको कुल उपभोग चालु आर्थिक वर्ष 93.45% रहने अनुमान छ, जुन घट्यो हैन। यो गत आर्थिक वर्ष कुल गृहस्थ बचत कुल गृहस्थ उत्पादनको 6.22% रहेकोमा चालु आर्थिक वर्ष 6.55% पुग्ने अनुमान छ। कुल गृहस्थ बचत चाहिँ अलिकति बढ्ने देखियो। बुँदा नम्बर 8 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा कुल स्थिर लगानी 5.2%ले वृद्धि भएकोमा चालु आर्थिक वर्ष यस्तो लगानी 5.8%ले बढेर रु 14 खर्ब 70 अर्ब 12 करोड पुग्ने अनुमान रहेछ। आर्थिक वर्ष 2080-81 मा कुल स्थिर लगानी 5.2%ले वृद्धि भएकोमा चालु आर्थिक वर्ष यस्तो लगानी 5.8%ले बढेर रु 14 खर्ब 70 अर्ब 12 करोड पुग्ने अनुमान छ है। अब यसको कस्तो इफेक्ट हुन्छ त हामीहरूले फेरि 82-83 को आर्थिक सर्वेक्षणमा हामीले हेर्नेछौँ। तर 2080-81 को एक्ज्याक्ट डेटा प्राप्त एचिभ्ड डेटा चाहिँ 5.2 र प्रोजेक्टेड डेटा भनौँ न फ्युचर प्रोजेक्टेड डेटा चाहिँ 5.8% भनेर भन्यौँ। यसै गरी बुँदा नम्बर 9 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5.8%ले बढेर रु 2,06,424 पुग्ने अनुमान छ। हेर्नुहोस् यहाँ 2 6 4 2 4 भनेर यहाँ चाहिँ हामीहरूले even number, consecutive even number भन्न पनि अलिक थोरै मिलेन, तर जस डेटाहरू चाहिँ सबै इभन नम्बर छन् भनेर चाहिँ सम्झिनु पर्यो। 2,06,424 यहाँ अड नम्बरका डेटाहरू चाहिँ आउँदैनन्। 2, 6 र 4 फर्स्ट 3 इभन नम्बरमा चाहिँ यहाँ हामीहरूले देख्यौँ। आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1467, 1467 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। भन्नुको अर्थ 1517, 15 र 17 को बिचमा 2 को फरक छ, 15मा 2 जोडेपछि 17 आउँछ। त्यसरी हामीहरूले सम्झिन यसलाई सक्छौँ। बुँदा नम्बर 10, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको कमी, छिमेकी मुलुकको मुद्रास्फीतिमा आएको कमी लगायतका कारण चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 4.72%मा झरेको छ। गत आर्थिक वर्षको फागुनसम्म यस्तो मुद्रास्फीति 6.08% रहेको थियो। पक्कै पनि यो तेलको मूल्य कमी भयो भने मुद्रास्फीति अटोमेटिक घट्ने हुन्छ, किनभने डिजेल पेट्रोलकै प्रयोगबाट सामानको ट्रान्सपोर्टेसन हैन यी कुराहरू हुने र अरूको मूल्यहरू पनि यसमै निर्भर हुने भएकोले ट्रान्सपोर्टेसन कस्टको कारणले गर्दा पनि मुद्रास्फीतिमा कमी देखियो। बुँदा नम्बर 11 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा तीन तहका सरकारको राजस्व सङ्कलन। राजस्व सङ्कलन भनेको एकदमै वित्तीय अनुशासनको एउटा पाटो हो। राज्यको राजस्व सङ्कलन धेरै छ भने विकासका कार्यक्रम र बजेट घाटा कम हुँदै जान्छ, तर जति चाहिँ राजस्व सङ्कलन कम हुँदै जान्छ बजेट घाटा अझ वृद्धि हुँदै जान्छ। 10.4% बढेर रु 11 खर्ब 50 अर्ब 99 करोड पुगेको छ। 80-81 मा तीन तहको सरकारको राजस्व सङ्कलन बढेर 11 खर्ब 50 अर्ब 99 करोड पुगेको छ। कुल सङ्कलित राजस्वमध्ये सङ्घबाट सङ्कलित राजस्वको हिस्सा 92% र प्रदेश तथा स्थानीय तहबाट सङ्कलित राजस्वको प्रतिशत 8.0% रहेको छ। यो पनि हामीले सम्झ्यौँ है। राजस्व सङ्घबाटै 92 भनेपछि एकदमै धेरै र प्रदेश र स्थानीय हेर्नुहोस् है, राजस्व सङ्कलन प्रदेश र स्थानीय तहबाट 8% छ। यसले के जनाउँछ भने प्रदेश र स्थानीय तह आर्थिक स्वायत्तता र आत्मनिर्भरताको बाटोमा अलिकति कमजोर देखाउँछ, जसले गर्दा सरकारले वित्तीय अनुदान होइन, अनुदान हस्तान्तरण यी कुराहरू राखेको होला। सशर्त अनुदान, समानीकरण अनुदान, यी अनुदानको खाँचो चाहिँ यो कारणले गर्दा भएको हो। आर्थिक स्वायत्तता र आर्थिक आत्मनिर्भरताको बाटो कमजोर देखियो। बुँदा नम्बर 12 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा तीन तहका सरकारको एकीकृत खर्च 0.9% घटेर रु 16 खर्ब 40 अर्ब 68 करोड रहेको छ। एकीकृत खर्चमध्ये सङ्घीय खर्च 64.2%, प्रादेशिक खर्च 9.9%, 9 9 रहेछ यहाँ। 64 भनेपछि 6 र 4मा 6 माइनस 4 गर्दा 2 हुन्छ, त्यसरी हामीले सम्झिन सक्छौँ। र स्थानीय तहबाट भएको खर्च 25.9, 5 को स्क्वायर र 3 को स्क्वायर प्रतिशत रहेको छ। 13 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा तीन तहका सरकारको एकीकृत खर्चमध्ये चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फको खर्चको हिस्सा क्रमशः, हेर्नुहोस् है, चालु खर्च बढी छ, अधिक छ। जुन हुनुपर्ने पुँजीगत खर्च त्यो 27.3 छ, तर चालु खर्च भने 56.1% छ। 27 दुना लगभग लगभग 54 हुन आउँछ, यहाँ 56 ठ्याक्क डबल प्रतिशत त चालु खर्चमै खर्च भएको छ भने वित्तीय व्यवस्थातर्फ चाहिँ 16.6% रहेको रहेछ। यो कुरा हामीले बुझौँ। बुँदा नम्बर 14 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा कुल ग्रास्त उत्पादनको अनुपातमा सङ्घीय सरकारको वित्त घाटा 2.53% र प्राथमिक घाटा 1.09% रहेको छ भनेर चाहिँ भन्यौँ। 15 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा सङ्घीय राजस्व 11.4%ले वृद्धि भई रु 9 खर्ब 29 अर्ब र 5 करोड पुगेको छ भने सङ्घीय खर्च 2.0%ले घटेर 13 खर्ब 93 अर्ब 40 करोड रहेको छ। बुँदा नम्बर 16 मा जाउँ। आर्थिक वर्ष 2080-81 मा कुल ग्रास्त उत्पादनमा सङ्घीय खर्च, सङ्घीय राजस्व र सार्वजनिक ऋण क्रमशः, हेर्नुहोस् है, सङ्घीय खर्च मेन त अनि सङ्घीय राजस्व र सार्वजनिक ऋणको हामीले अनुपात हेऱ्यौँ भने, प्रतिशतमा यसको अनुपात हेऱ्यौँ भने 24.41% रहेछ। के सङ्घीय खर्च, सङ्घीय राजस्व चाहिँ 16.27% रहेछ र सार्वजनिक ऋण भनेको चाहिँ 42.64% रहेको रहेछ। बुँदा नम्बर 17 मा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म वित्तीय समानीकरण, सशर्त विशेष र समपूरक अनुदान रु 2 खर्ब 39 अर्ब 76 करोड र राजस्व बाँडफाँड रु 85 अर्ब 70 करोड गरी प्रदेश र स्थानीय तहमा रु 3 खर्ब 25 अर्ब 46 करोड हस्तान्तरण भएको स्थिति रहेछ। चालु आर्थिक वर्षको फागुनसम्म वित्तीय समानीकरण, सशर्त विशेष र समपूरक अनुदान यति र राजस्व बाँडफाँड यो गरेर टोटलमा चाहिँ 3 खर्ब 25 अर्ब 46 करोड चाहिँ हस्तान्तरण है, वित्तीय हस्तान्तरण भनौँ, किनभने यो चाहिँ राजस्व र अनुदान दुईटै जोडेर भएको हो। बुँदा नम्बर 18 मा जाउँ। आर्थिक वर्ष 2080-81 को फागुनसम्म रु 70 अर्ब 36 करोड रहेको सङ्घीय सरकारको वित्त घाटा चालु आर्थिक वर्षको फागुनसम्म रु 16 अर्ब 19 करोड घाटामा रहेको छ। 19 नम्बरको बुँदामा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.7%ले बढेर रु 8 खर्ब 39 अर्ब पुगेको छ। यस अवधिमा सङ्घीय राजस्व 12.6%ले बढेर रु 5 खर्ब 61 अर्ब 93 करोड पुगेको छ। यो कुरा रह्यो।
चालु आर्थिक वर्षको फागुनसम्म आन्तरिक र वैदेशिक ऋण, एकदमै यो इम्पोर्टेन्ट पार्ट हो रह्यो, आन्तरिक र वैदेशिक ऋण गरी सार्वजनिक ऋण परिचालन। सार्वजनिक ऋण भनेको आन्तरिक र बाह्य ऋण हुन्छ, भनेको वैदेशिक ऋण जोडेर आउने हो सार्वजनिक ऋण। नेपालले सार्वजनिक ऋण नलिई बजेट अब बनाउन सक्दैन र सार्वजनिक ऋण अहिले बढेको स्थिति छ है। हेरौँ है त, परिचालन सार्वजनिक वैदेशिक ऋण र सार्वजनिक ऋण परिचालन, यसलाई हामीले परिचालन भनेपछि यसको युटिलाइज चाहिँ कति भयो भन्दाखेरि वैदेशिक ऋणको आन्तरिक ऋणको चाहिँ 3 खर्ब 34 अर्ब 62 करोड रहेको छ रहेछ। यी दुवै गरेर यति चाहिँ परिचालन गरियो भनेको युटिलाइज। यस अवधिमा अनुदान र ऋण गरी कुल वैदेशिक सहायता प्रतिबद्धता 119.4%ले वृद्धि भई रु 2 खर्ब 22 अर्ब पुगेको छ। 2081 फागुनसम्म आन्तरिक ऋण रु 13 खर्ब 15 अर्ब 58 करोड र बाह्य ऋण 13 खर्ब 60 अर्ब 46 करोड गरी सरकारको सार्वजनिक ऋण रु 26 खर्ब 76 अर्ब 4 करोड। हेर्नुहोस् है, यो डाटा एकदमै के छ भने धेरै देखियो। हाम्रो सरकारको सार्वजनिक ऋण यस्तो छ, आन्तरिक ऋण 13 खर्ब 15 अर्ब 58 करोड देखियो र बाह्य चाहिँ दुईटै 13 13 खर्ब 13 खर्ब 13 खर्ब दुवै सेम छन्। 15 चौको 60, 15 इन्टु 4 गरियो भने त 60 हुन्छ। 58 र 46 को रिलेसन चाहिँ त्यसरी हामीले भन्न नसक्ने अवस्था भयो। सरकारको सार्वजनिक ऋण चाहिँ 13 13 13 र 13 जोड्दा 26 भयो। यता हाम्रो 15 र 60 जोड्दा 76 हुने नै भयो। 15 र 60 यता 58 र 46 जोड्दा अर्ब 1 अर्बभन्दा बढी हुने भएकोले यताको 1 आएर 76 अर्ब भयो र बाँकी यता 4 करोड रह्यो। पक्कै पनि किन 58बाट उता 2 दियो नै हो भने 60 रहन्छ, यता 46मा 44 रहने भएकोले 4 करोड चाहिँ लास्टमा रहन्छ। यो हामीले एडिसन मेथडबाट हामीले यसलाई बुझ्न सक्छौँ। बुँदा नम्बर 22मा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निकासी 57.2%ले वृद्धि भई, वस्तु निकासी चाहिँ 57.2%ले वृद्धि भई रु 1 खर्ब 58 अर्ब 17 करोड र वस्तु पैठारी 11.2%ले वृद्धि भई रु 11 खर्ब 25 अर्ब 57 करोड पुगेको छ। गत आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 4.0% र वस्तु पैठारी 2.7%ले घटेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु व्यापार घाटा 6.2%ले बढेर रु 9 खर्ब 87 अर्ब 39 करोड पुगेको छ। बुँदा नम्बर 23मा जाउँ। वैदेशिक रोजगारमा जान नयाँ श्रम स्वीकृति लिने कामदारको सङ्ख्या 2081 फागुनसम्म 64 लाख नाघेको छ। चालु आर्थिक वर्षको फागुनसम्म वैदेशिक रोजगारमा जान नयाँ श्रम स्वीकृति लिने कामदारको सङ्ख्या चाहिँ नयाँ है त 3,17,063 रहेको छ। यस अवधिमा विप्रेषण प्रवाह 9.4%ले बढेर रु 10 खर्ब 51 अर्ब 77 करोड त विप्रेषणबाट आउँछ। 10 खर्ब 51 अर्ब 77 करोड चाहिँ कहाँबाट आउँछ? विप्रेषणबाट। यस अवधिको विप्रेषण आय अमेरिकी डलरमा हेर्ने हो भने 7 अर्ब 74 करोड चाहिँ अमेरिकी डलर बराबरको विप्रेषण रेमिट्यान्स इन्फ्लो यति देखिन्छ। बुँदा नम्बर 24मा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म अगस्त 2024देखि मार्च 2025सम्म नेपाल आएका पर्यटकको सङ्ख्या 1.7%ले बढेर 7,98,510 जना रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 7 लाख 7 लाख 98 85 अनि 5 300 र 10 लाई 62 रहेको थियो। यस अवधिमा विदेशी पर्यटकबाट प्राप्त भएको भ्रमण आय 9.7%ले बढेर रु 56 अर्ब 70 करोड पुगेको छ। गत आर्थिक वर्षको फागुनसम्म यस्तो आय रु 51 अर्ब 69 करोड रहेको थियो। सन् 2024मा पर्यटकको औसत बसाई 13.3 दिन र प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 40.8 अमेरिकी डलर रहेको छ। 13 सम्झिने, अनि 3 त्यहीँ 3 नै गयो दशमलव पछि पनि 40 सम्झिने, इन्टु 2 4 इन्टु 2 गऱ्यौँ भने 40 इन्टु 2 गऱ्यौँ भने 80 हुन्छ। दशमलव पछिको जिरोको काम नलाग्ने भएर हामीहरूले 8 मात्रै सम्झ्यौँ। 25 नम्बर बुँदामा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म चालु खाता रु 1 खर्ब 80 अर्ब 8 करोड र शोधनान्तर स्थिति रु 3 खर्ब 10 अर्ब 37 करोडले बचतमा रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा चालु खाता रु 1 खर्ब 67 अर्ब 45 करोड र शोधनान्तर स्थिति रु 3 खर्ब 27 अर्ब 55 करोडले बचतमा रहेको रहेछ। यस्तो कुरा रह्यो। हेर्नुहोस् है, चालु आर्थिक वर्षको फागुनसम्म चालु खाता चाहिँ 1 80 8 1 80 8 1 80 8 अनि शोधनान्तर 3 10 37 3 10 37 3 10 37 भनेर सम्झिनु होला। यति भन्दै यो पाठबाट चाहिँ 25 बुँदासम्म आज हामीहरूले एनालाइसिस गऱ्यौँ र अर्को पाठमा रहेको बुँदाहरूमा हामी यसै गरी एनालाइसिस गर्नेछौँ। सुनिदिएकोमा, हेरिदिएकोमा हजुरहरूलाई धन्यवाद।